जेनजीले ओली र लेखकलाई पक्राउ गर्न दबाब दिइरहेकै बेला सरकारले चालेको कडा कदमले भुइँचालो। विदेश भाग्न सक्ने भन्दै राखियो अध्यागमनको कालो सूचीमा। अब आयोगले कहिले र कसरी बयान लिन्छ? तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकसहित 6 जना उच्च पदस्थ व्यक्तिहरूलाई अध्यागमनको कालो सूचीमा राख्ने सरकारको कदमले नेपाली राजनीति र प्रशासन वृत्तमा ठूलो हलचल ल्याएको छ। जेनजी विद्रोहको जगमा गठन भएको सरकारले भदौ 23 र 24 गतेका घटनाहरूको जाँचबुझ गर्न पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा 3 सदस्यीय आयोग गठन गरेको थियो। यस आयोगको सिफारिसका आधारमा ओली र लेखकसँगै तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख होतराज थापा, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल र तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई कालो सूचीमा राखिएको हो। यो कदमलाई जेनजी आन्दोलनकारीहरूको माग सम्बोधन गर्ने र उच्च तहका पदाधिकारीहरूलाई पनि जवाबदेही बनाउने दिशामा सरकारले चालेको कडा कदमको रूपमा हेरिएको छ। कालो सूचीमा राख्नुको मुख्य कारण जाँचबुझ आयोगले उनीहरूलाई अनुसन्धानको दायरामा राख्नु हो। आयोगले 23 भदौको जेनजी आन्दोलन दबाउन अत्याधिक बल प्रयोग भएको र भोलिपल्टको शान्ति सुरक्षा व्यवस्थापन गर्न नसकेको विषयमा उनीहरूलाई जिम्मेवार ठानेको छ। आयोगले उनीहरूलाई जुनसुकै बेला बयानमा उपस्थित गराउनु पर्ने आवश्यकता देखाउँदै विदेश यात्रामा रोक लगाउन र काठमाडौँ उपत्यका बाहिर जान पनि स्वीकृति लिनुपर्ने प्रबन्ध मिलाउन सरकारलाई सिफारिस गरेको थियो। गृह मन्त्रालयले आयोगको यही सिफारिसलाई कार्यान्वयन गर्दै अध्यागमन विभागलाई पत्राचार गरेको र विभागले अध्यागमन नियमावली 2051 को नियम 14 ख को व्यवस्था अनुसार उनीहरूलाई कालो सूचीमा राखेको जनाएको छ। यो नियमले नेपालबाट प्रस्थान गर्नुबाट रोक लगाउनका लागि कुनै अधिकार प्राप्त अधिकारीबाट कारणसहितको जानकारी प्राप्त हुन आएका व्यक्तिलाई प्रस्थानमा रोक लगाउन सक्ने व्यवस्था गरेको छ। अचम्मको कुरा त के छ भने यति गम्भीर कदम चालिए पनि सम्बन्धित व्यक्तिहरूलाई भने आयोग वा सरकार कसैले पनि औपचारिक जानकारी दिएका छैनन्। पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री रमेश लेखक दुवैका सचिवालयले स्थानहत र कालो सूचीमा राखिएको विषय मिडियाबाट मात्रै सुनेको र कतैबाट पनि औपचारिक जानकारी नपाएको बताएका छन्। गृह मन्त्रालयका अधिकारीहरूले पनि आफूहरूले आयोगको निर्णय कार्यान्वयनका लागि मात्रै सम्बन्धित निकायमा लेखी पठाएको र जानकारी दिने काम आयोगकै भएको बताएका छन्। यता जाँचबुझ आयोगका प्रवक्ता विज्ञानराज शर्माले आयोगबाट जारी सार्वजनिक विज्ञप्तिलाई पनि आधिकारिक मान्नुपर्ने जिकिर गरेका छन्। तर औपचारिक रूपमा जानकारी नदिनुले यो प्रक्रियाको पारदर्शितामाथि पनि प्रश्न उठ्न सक्छ। अब कहिले लिइन्छ ओलीको बयान? सेनाले किन दिएन बयान? अब कसरी गर्छ आयोगले काम? जाँचबुझ आयोगले उच्च पदस्थ कर्मचारीहरूसँग बयान लिने काम सुरु गरिसकेको छ। राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख होतराज थापाको बयान सुरु भएको छ भने अन्य कर्मचारी र नेताहरूसँग पनि चाँडै बयान लिने तयारी भइरहेको आयोगले बताएको छ। तर आयोगका लागि यस चरणमा दुईवटा महत्त्वपूर्ण चुनौतीहरू खडा भएका छन्। त्यसमा पहिलो चुनौती हो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बयान र दोस्रो सेनाका फिल्ड कमान्डर र उच्च पदस्थहरूको बयान। आयोगका प्रवक्ता शर्माले जाँचबुझपछि मात्रै स्थानहत फुकुवा गर्ने वा निरन्तरता दिने भन्ने विषयमा टुङ्गो लाग्ने बताइसकेका छन्। जेनजीका प्रतिनिधिहरूले 23 र 24 भदौका घटनाको मुख्य जिम्मेवार ओली नै भएको दावी गरेकाले आयोगमाथि उनको बयान लिनु ठूलो दबाब छ। तर पूर्व प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमै आयोगले बोलायो भन्दैमा केपी ओली लुरु लुरु बयान दिन जाँदैन भन्दै आयोगलाई बोगस आयोगको संज्ञा दिएका छन्। तर बयान दिन नजाने अडान पनि लिएका छन्। एमाले त बयान दिन जानु परे 1 लाख कार्यकर्ता लिएर सिंहदरबार घेर्ने चेतावनी समेत दिएको छ। यस्तो राजनीतिक टकरावको अवस्थामा आयोगसँग एउटा विकल्प ओलीलाई बयानका लागि सिंहदरबार डाक्नुको सट्टा आयोगका अधिकारीहरू आफै उनको घरमा गएर बयान लिने हुन सक्छ। तर यसले तल्लो तहका कर्मचारी र फिल्ड कमान्डरहरूको बयान लिने तर सरकार प्रमुखको बयान लिन नसक्ने अवस्था आए आयोगको वैधानिकता र विश्वसनीयतामाथि पनि प्रश्न खडा हुनेछ। दोस्रो चुनौती सेनाको हो। आयोगले भदौ 24 गते सिंहदरबार, सर्वोच्च अदालत, शीतल निवास लगायतका सरकारी संस्थाहरूमाथि आगजनी र तोडफोड हुँदा पनि सेना किन मूकदर्शक बन्यो भन्ने सवालमा छानबिनको दायरामा ल्याएको छ। आयोगले फिल्डमा खटिएका कमान्डर सहितको विस्तृत विवरण माग्दा सेनाले घटना विवरण मात्रै पठाएर कमान्डर सहितको विवरण पठाउन अस्वीकार गरेको छ। सैनिक मुख्यालयका एक उच्च स्तरीय अधिकारीले कुनै पनि घटनामा सैन्य कमान्डर लगायतमाथि छानबिन गर्नु परे सेनाको आफ्नै संयन्त्रले गर्ने र बाहिरका व्यक्ति कहाँ बयान दिन नजाने बताएका छन्। सेनाले चेन अफ कमान्डमा चल्ने संस्था भएकाले छानबिन सेनाभित्रै हुने जिकिर गरेको छ। ओली र सेनाका अधिकारीहरूले बयान नदिने अडान लिइरहँदा आयोगले कसरी काम गर्न सक्छ भन्ने प्रश्न टटकारोको रूपमा उठेको छ। यस्ता घटनाको चुरोसम्म पुग्न तल्लो तहदेखि माथिल्लो तहसम्मका सरोकारवाला पदाधिकारीको बयान जरुरी हुनेछ। सामान्यतया गोली चलाउने आदेश कसले दियो भन्ने पत्ता लगाउन पहिले फिल्ड कमान्डरसँग कुरा गर्नुपर्छ, अनि माथिल्लो तहका हाकिम हुँदै मन्त्री र प्रधानमन्त्रीसम्म कुरा पुग्छ। तल्लो तहदेखि कडी जोड्दै जान सकिए मात्रै माथिल्लो तहका अधिकारीलाई जवाबदेही बनाउन आयोगलाई पनि सजिलो हुन सक्छ। यसअघि प्रहरीले पनि आयोगले मागेको विवरण उपलब्ध गराउन आनाकानी गर्दा आयोगले तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङलाई स्पष्टीकरण नै सोधेर जरिवाना तिराउने मनसाय बनाएपछि मात्रै विवरण पठाएका थिए। यसले आयोगले दबाब सिर्जना गरेमा उच्च पदस्थहरूलाई पनि प्रक्रियामा ल्याउन सकिन्छ भन्ने पनि देखाउँछ। कानुनविदहरूका अनुसार यो आयोग जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत गठन भएको हो र यससँग अदालतलाई दिएर सरहकै अधिकार हुन्छ। संविधानविद भीमार्जुन आचार्यले कानुनले जाँचबुझ आयोगलाई अदालत सरहकै अधिकार दिएको छ भन्दै फरक यति हो कि यसले अदालतले जस्तो फैसला गर्न पाउँदैन, केवल प्रतिवेदनमा राय पेश गर्छ भन्नेमा भनेका छन्। उनले कानुन मात्रै मान्ने हो भने आयोगले बोलाउँदा जानुपर्छ भन्दै बयान दिन नमान्नु अराजक हुनु हो भन्ने विचार राखेका छन्। त्यस्तै संविधानविद विभिन्न अधिकारीले पनि बयान दिन जाने कुरा कसैको छनौटको विषय नरहेको र राज्यले गठन गरेको आयोगलाई असहयोग गर्न नपाइने बताएका छन्। जाँचबुझ आयोग ऐनले आयोगको अवहेलना गर्नेलाई 500 रुपियाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था गरेको छ। पूर्व प्रधानमन्त्री ओली र सेनाका अधिकारीहरूले आयोगको वैधानिकतामाथि प्रश्न उठाउँदै बयान नदिने अडान लिए पनि कानुनी रूपमा उनीहरू आयोगलाई सहयोग गर्न बाध्य छन्। यदि उनीहरूले अटेर गरेमा आयोगले प्रहरीकै हकमा जस्तै कडा कदम चाल्न पनि सक्छ। ओली र सेनाको असहयोगले अन्य सरकारी अधिकारीहरूलाई पनि बयानमा जान आनाकानी गर्न प्रोत्साहन मिल्न सक्छ, जसले आयोगको कार्य सम्पादनमै गम्भीर चुनौती थप्नेछ र भदौ 23 र 24 गतेको गोलीकाण्ड र विध्वंसात्मक घटनाको चुरोसम्म पुग्ने आयोगको प्रयासमा बाधा पुग्ने देखिन्छ। जेनजी आन्दोलनको जगमा बनेको सरकारको यो कडा कदमले मुलुकमा जवाबदेहिताको संस्कृति स्थापना गर्न मद्दत पुर्याउने अपेक्षा गरिए पनि ओली र सेनाको अडानका कारण आयोगको बाँकी एक महिनाभन्दा कमको अवधि निकै चुनौतीपूर्ण हुने देखिन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Right सञ्चार, देशको मुहार।